त्यसले गर्दा तपाईँहरूले जुन तपाईँहरूलाई डर र त्रास छ त्यसमा सत्यता छ। त्यो तपाईँहरूले जुन भोग्नु भएको छ त्यो संसारभरिका मान्छेहरूले भोगेका छन्, होइन? त्यो विज्ञानले स्थापित गरेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जुन विरोधमा लाग्नु भएको छ त्यो जायज छ। र अब यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर भन्दाखेरि यो यिनीहरूले किन कसरी गर्न सक्यो? अहिले ठुल्ठुला व्यापारी, ठुल्ठुला ठेकेदारहरूले के गरिरहेका छन् भने राज्यको दुई चारजना नेताहरूलाई जो सत्तामा छन् 2-4 करोड दियो, दुई चारजना मान्छेलाई यहाँ काम दिलाइदियो, होइन? अनि चाहिँ त्यसरी चाहिँ काम गरिरहेको छ। एकजना व्यापारीको निम्ति यहाँ 4-5वटा गाउँपालिकालाई नै क्षति पुर्याउने, यहाँका बासिन्दाहरूलाई क्षति पुर्याउने। मैले धार्मिक आस्थाको कुरा एकछिन छोड्दाखेरि पनि विकासकै हिसाबले कुरा गर्दाखेरि पनि एउटा व्यापारीलाई धनी बनाउने अनि अरू सारा जनतालाई चाहिँ दुखी बनाउने, हानि गर्ने, त्यो विकास हो? त्यो विकास होइन। त्यो अघि तपाईँहरूले जे भन्नुभयो त्यो विनाश हो। विकास भनेको जनतालाई, सारा जनतालाई सुख सुविधा सेवाहरू दिलाउने विकास हो। त्यसले गर्दा तपाईँहरूले अघि भन्नुभयो जस्तै साथै यो विनाश हो। यो राजनीतिक शक्तितिर निर्माणतिर गर्नुतिर लाग्नुपर्छ। यसो भन्दा तपाईँहरू भन्नुहोला हामी यो दुई चारवटा गाउँपालिकाको मान्छेहरू मिलेर राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ त भनेर तपाईँहरू भन्ला, हामी त थोरै छौँ भन्नुहोला। तर यो जुन तपाईँहरूले भोगेको समस्या नेपालभरि देखिएको समस्या छ। हाइड्रो प्रोजेक्टले तपाईँहरूको पानी सुकायो, तपाईँहरूलाई क्षति पुर्याउँछ भनेर तपाईँहरूलाई जुन आशंका छ नि, त्यो आशंका तपाईँहरूलाई मात्र होइन है, संसारभरि त्यस्ता आशंकाहरू धेरै ठाउँमा सत्य साबित भएका छन्। र यस्ता सामाजिक विज्ञानका अध्येताहरूले, ठुल्ठुला प्रोफेसरहरूले अध्ययन गरेर उहाँहरूले के पाउनु भएको छ भने यस्ता ठुला ठुला प्रोजेक्टहरूले नदेखिएका, थाहा नहुने धेरै पछि चाहिँ क्षतिहरू ल्याउँछन् भन्ने। जस्तो म तपाईँहरूलाई पोरपरार एकजना इलिनोर ओस्ट्रम भन्ने महिला पोलिटिकल साइन्टिस्ट, उनले इकोनोमीमा उहाँले नोबेल प्राइज पाउनुभयो। एउटा शास्त्रको अध्येताले अर्को शास्त्रको विद्याबाट पुरस्कार पाउनुभयो, संसारको सायद सबैभन्दा ठुलो पुरस्कार। उहाँले किन त्यो पुरस्कार दियो भने उहाँको विभिन्न स्टडीहरूमध्ये एउटा स्टडीले चाहिँ उहाँ र उहाँको टिमको स्टडीले के देखाएको छ भने ठुल्ठुला यस्ता प्रोजेक्ट तथाकथित विकासे प्रोजेक्टहरूभन्दा साना साना स्थानीय तहका प्रोजेक्टहरूले जनतालाई चाहिँ फाइदा दिन्छ, त्यो दूरगामी हुन्छ, त्यसले विकासलाई टेवा दिन्छ भने। यो ठुल्ठुला प्रोजेक्टहरूले किन दिँदैन? किन दिँदैन भने ठुल्ठुला प्रोजेक्टहरूले के गर्छ भनेर कसैलाई थाहा हुँदैन। यति धेरै त्यो फ्याक्टरहरूले, कारणहरूले त्यो ठुल्ठुलो प्रोजेक्टलाई असर पारेको छ। त्यो अहिलेको विज्ञानले चालै पाएको छैन। अहिलेको ठुल्ठुला विज्ञानहरूलाई पनि तपाईँहरूले यो मुकुलुमको सङ्घर्षको सिलसिलामा सुन्नुभयो होला, इन्भाइरोमेन्टल एसेसमेन्ट के एसेसमेन्ट, त्यो किन गरेको भने त्यो गर्नु खोजेको चाहिँ केसम्म चाहिँ हामी चाहिँ अन्दाज गर्न सक्छौँ, पछि चाहिँ नकारात्मक सकारात्मक असर पर्छ भनेर। त्यो त अब एउटा केबल कारको त कत्रो प्रोजेक्ट हो र, होइन? त्यो यो त ठुलो प्रोजेक्ट हो नि। अब त्यो केबल कारको प्रोजेक्ट सानो प्रोजेक्टले त त्यस्तो धेरै अध्ययन गर्नुपर्छ भने त्यसको पछाडि भने के हो भने यस्ता प्रोजेक्टहरूले धेरै कुराहरू असर पार्छ, सकेसम्म त्यसको आङ्कलन अगाडि गरौँ। तर अगाडि गर्दा गर्दै पनि ठुला प्रोजेक्टहरूको बारे हामी धेरै कुरा चालै पाउँदैनौँ, किनभने अहिलेको विज्ञान अनुसार यो फेरि मैले भनेको कुरो होइन है, यो संसारमा स्थापित विज्ञान अनुसार हामीलाई सबै कुरा थाहा हुँदैन। त्यसले गर्दा ठुल्ठुला तपाईँहरू अहिले पानी सुक्यो मात्र भन्नुहुन्छ, भोलि पानी छेकेको हुनाले पानी अर्कोतिर पठाएको हुनाले पहिरो जान सक्छ। एउटा अहिलेको आङ्कलन, मेरो आङ्कलन, मैले अध्ययन नगरिकन आङ्कलन होइन, आदि इत्यादि गर्दा अब भित्रभित्र कता कता खनिएको छ, त्यसले पानी त रोक्यो रोक्यो, त्यो खनिएको हुनाले त्यो माटो चलाएको होला, त्यसले गर्दा त्यहाँ पहिरो होला, पुरिएला, गाउँ बस्ती जाला, त्यस्ता अनेक सम्भावनाहरू छन्। त्यो मैले यो अहिले छोटकरीमा अहिले भनेको मात्र, तर त्यो हामीलाई थाहा नै छैन। त्यसले गर्दा तपाईँहरूले जुन तपाईँहरूलाई डर र त्रास छ त्यसमा सत्यता छ। त्यो तपाईँहरूले जुन भोग्नु भएको छ त्यो संसारभरिका मान्छेहरूले भोगेका छन्, होइन? त्यो विज्ञानले स्थापित गरेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जुन विरोधमा लाग्नु भएको छ त्यो जायज छ। र अब यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर भन्दाखेरि यो यिनीहरूले किन कसरी गर्न सक्यो? अहिले ठुल्ठुला व्यापारी, ठुल्ठुला ठेकेदारहरूले के गरिरहेका छन् भने राज्यको दुई चारजना नेताहरूलाई जो सत्तामा छन् 2-4 करोड दियो, दुई चारजना मान्छेलाई यहाँ काम दिलाइदियो, होइन? अनि चाहिँ त्यसरी चाहिँ काम गरिरहेको छ। एकजना व्यापारीको निम्ति यहाँ 4-5वटा गाउँपालिकालाई नै क्षति पुर्याउने, यहाँका बासिन्दाहरूलाई क्षति पुर्याउने। मैले धार्मिक आस्थाको कुरा एकछिन छोड्दाखेरि पनि विकासकै हिसाबले कुरा गर्दाखेरि पनि एउटा व्यापारीलाई धनी बनाउने अनि अरू सारा जनतालाई चाहिँ दुखी बनाउने, हानि गर्ने, त्यो विकास हो? त्यो विकास होइन। त्यो अघि तपाईँहरूले जे भन्नुभयो त्यो विनाश हो। विकास भनेको जनतालाई, सारा जनतालाई सुख सुविधा सेवाहरू दिलाउने विकास हो। त्यसले गर्दा तपाईँहरूले अघि भन्नुभएको जस्तै साथी यो विनाश हो। अब यो कसरी सम्भव भयो? दुई चारजना नेताहरूलाई उनीहरूलाई 2-4 करोड दियो होइन, यताको स्थानीय दुई चारजना नेताहरूलाई 2-4 लाख दियो, त्यसरी गरेको छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले यसलाई रोक्ने हो भने चाहिँ हामीले राजनीतिक शक्ति निर्माण गर्नै पर्छ। अहिलेको एकल जातीय भ्रष्ट दलाल पुँजीवादी जुन चाहिँ राज्य सत्ता छ त्यसलाई हामीले विस्थापित गर्नै पर्छ। नत्र भने यिनीहरू त घुस खान्छन्, गरिरहन्छन् यस्ता कामहरू होइन। त्यसले गर्दा तपाईँ हामी सबै चाहिँ यो राजनीतिक शक्तितिर निर्माणतिर गर्नुतिर लाग्नुपर्छ। यसो भन्दा तपाईँहरू भन्नुहोला हामी यो दुई चारवटा गाउँपालिकाको मान्छेहरू मिलेर राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ त भनेर तपाईँहरू भन्ला, हामी त थोरै छौँ भन्नुहोला। तर यो जुन तपाईँहरूले भोगेको समस्या नेपालभरि देखिएको समस्या छ। नेपालभरि ठाउँ ठाउँमा यस्तै स्थानीय लेभलमा चाहिँ मान्छेहरू उठिरहनु भएको छ आफ्नो सङ्गठन। तपाईँहरूलाई उहाँहरूको बारे थाहा छ? थाहा छैन। उहाँहरूलाई तपाईँहरूको बारे थाहा छ? थाहा छैन। तर हामीले देशभरि घुम्दाखेरि चाहिँ चाहे ती दलितहरू हुन्, चाहे ती मधेसीहरू हुन्, चाहे ती मुस्लिमहरू हुन्, सम्पूर्ण वा त्यो के अरे सहकारी पीडित हुन्, मिटर ब्याजी पीडित हुन्, उहाँहरू आफ्नो क्षेत्रबाट सङ्गठित भइरहनु भएको छ। अब हामीले त्यो सबै हामी जस्ता पीडित र जनतालाई न्याय चाहिने मान्छेहरूलाई हामीले एक ठाउँमा ल्याउँ भन्दा हामीसँग ठुलो शक्ति बन्छ। त्यसले गर्दा तपाईँहरू हरेस नखानुहोस्, तर आफू सङ्गठित हुनुहोस्। र त्यो कसरी पनि सम्भव तपाईँहरूले देख्नुहुन्छ भने मुकुलुममा हेर्नुहोस् न, मुकुलुमको आन्दोलन त स्थानीय मान्छेले सुरु गर्नुभयो होइन, त्यसपछि त देश विदेशका सारा हामीले समर्थन गरेका छौँ नि त। म त ताप्लेजुङको त होइन, तर मैले समर्थन गरेको छु, अरू साथीहरू हुनुहुन्छ, काठमाडौँमा समर्थन बढेको छ। अहिले चाहिँ प्रवाह समितिहरू अनि संसारभरि सङ्गठनहरू निर्माण भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सुरु गर्नुहोस्। त्यो अन्यायको लागि तपाईँहरूलाई साथ दिने अरू भोक्तभोगीहरू पनि हुनुहुन्छ देशभरि। त्यसबाहेक यो सवालमा, धार्मिक आस्थाको सवालमा विकासको नाममा ठगी खाने यो बिचौला व्यापारीहरू र त्यो घुस खाएको भरमा चाहिँ यस्ता के अरे अनुमति दिने हाम्रो नेताहरू, उनीहरूलाई हटाउने, अन्तिममा हटाउने चाहिँ हामीले चाहिँ त्यो राज्य शक्ति चाहिँ हामीले लिनुपर्छ जनताको लागि। त्यो चाहिँ स्थानीयवासी। अनि हामीले सत्ता लिएपछि कस्तो गर्नुपर्छ भने यहाँ प्रोजेक्ट कुनै सुरु गर्ने भए यहाँका मान्छेलाई सोध्नु पर्यो, उहाँहरू खुसी हुनुहुन्छ, यस्तो प्रकारको चाहियो भने गरोस् होइन। त्यो त तपाईँहरूको ठाउँमा हुने कुरोमा त तपाईँहरूले भन्नु पाउनुपर्छ नि त, तपाईँहरूको निर्णय दिने अधिकार हुनुपर्छ नि त। हामीले अन्ततोगत त्यस किसिमको राज्य बनाउनु पर्छ क्या, जनतामुखी, स्थानीयमुखी होइन। त्यसले गर्दा त्यसको लागि तपाईँ हामी सबै एकजुट आउनु सक्यौँ, हामी त्यस्तो सत्ता निर्माण गर्न सक्छौँ। त्यसको लागि चाहिँ एकजुट आउँ भन्दै यसको समाधान पनि छ। अब तपाईँहरू आफ्नो आन्दोलनहरू सुरु गर्नुहोस् होइन, त्यहाँ तपाईँहरू जस्तै आन्दोलन गर्ने देशभरि थुप्रै समुदायहरू हुनुहुन्छ। बिस्तारै हामी एक ठाउँमा आउँ, एक ठाउँमा आएपछि पक्कै पनि हामी चाहिँ जनताप्रति उत्तरदायी होइन, जनताको कुरा सुन्ने हामीले चाहिँ राज्य निर्माण गर्न सक्छौँ। त्यस्तो राज्यले चाहिँ तपाईँहरूको सुनवाई चाहिँ गर्छ भन्दै आफ्नो मन्तव्य यहीँ राख्छु। धन्यवाद।